खाद्य संवेदनशीलता र अनुशासन बारे कुरा गरौँ। सभ्य समाजको आधारशिलाको रूपमा खानेकुरा सम्बन्धी संवेदनशीलता, यसको अनुशासनलाई लिइन्छ। मानव सभ्यताको विकास र खानेकुराको सम्बन्ध अनुन्याश्रित छ। आदिमकालमा भोजनको खोजी र कृषि क्रान्तिबाट नै मानवले समाज र संस्कृतिको जग बसालेको हो। हाम्रो नेपाली अथवा पूर्वीय दर्शनमा त खाद्यान्नलाई केवल भौतिक वस्तु मात्रै मानिँदैन, यसलाई अन्नपूर्ण अर्थात् साक्षात दैवी शक्तिका रूपमा नै पूजा गरिन्छ। अन्न ब्रह्म अर्थात् अन्न नै ब्रह्म हो भन्ने चेतनाबाट निर्देशित हाम्रो संस्कृतिले भोजन गर्नुलाई एउटा पवित्र यज्ञ सरह मानेको पाइन्छ। प्राचीन कालदेखि नै खाना खानु अघि कृतज्ञता प्रकट गर्ने, भूमिलाई चढाउने, थालमा अन्नको दानाहरू नछोड्ने, जुठो नछोड्ने संस्कारहरू हामीलाई सिकाइयो। त्यसैले खाद्यान्नप्रति हामीले देखाउने व्यवहार केवल हाम्रो भोकसँग मात्रै होइन, हाम्रो संस्कार, सभ्यता, व्यक्तिगत अनुशासनसँग जोडिया छ। कुनै पनि समाज कति सुसंस्कृत छ भन्ने कुरा हाम्रो भान्साप्रतिको, भोजनप्रतिको दृष्टिकोणबाट समेत प्रष्ट हुन्छ। आज आधुनिकता र आर्थिक विलासिताको नाममा हाम्रो रैथाने खाद्य अनुशासन तीव्र रूपमा स्खलित हुँदै गएको पनि हामी पाउँछौँ। वर्तमान विश्व र हाम्रो नेपाली समाज एउटा डरलाग्दो विरोधाभासबाट गुज्रिया छ। भोज भतेरमा तडक भडक फोहोरहरू देखिन्छ, घरायसी भान्सामा लापरवाही छ। भोज भतेरकै कुरा गर्दा विवाह, व्रतबन्ध, पार्टी, कर्पोरेट कार्यक्रमहरूमा पचासौँ थरीका परिकार राख्नुलाई प्रतिष्ठाको रूपमा लिइन्छ। मानिसहरू देखासेखीका लागि थालभरि खानेकुरा राख्छन्, आधाभन्दा बढी जुठो छोड्छन्। पार्टी प्यालेसहरूबाट दैनिक टनका टन खानेकुरा सिधै फोहोरको डम्पिङ साइटमा पुगेको छ। घरायसी भान्सामा हाम्रो लापरवाही त्यस्तै देखिन्छ। धेरै किन्ने, फ्रिजमा राख्ने, कुहाएर फाल्ने त एउटा सहरी संस्कृति बनिसकेको छ। पोषण र क्यालोरीप्रति उत्तिकै अज्ञानता छ। हामी के खाइरहेछौँ, त्यसले शरीरलाई कति क्यालोरी, कति पोषण दिइरहेछ भन्ने चेतना शून्य प्राय छ। स्वाद र देखासेखीका लागि अत्याधिक चिल्लो, पिरो, जङ्क फुडको उपभोग बढ्या छ, जसले गर्दा एकातिर खानाको बर्बादी भइरहेछ भने अर्कोतिर मोटोपन, मधुमेह, मुटुको रोग जस्ता स्वास्थ्य समस्या महामारीको रूपमा नै विस्तार भइरहेछन्। आधुनिक र विकसित देशहरूको कुरा हेऱ्यो भने दक्षिण कोरिया, जापान, युरोपियन देशहरूले खानालाई प्रविधि र कडा अनुशासनसँग जोडेका छन्। त्यहाँ क्यालोरी नापेर खाने, थाल अनिवार्य सफा राख्ने अर्थात् लस नगर्ने खानेकुरा, खाद्य फोहोर बा फाले बापत तौल अनुसार शुल्क तिर्नुपर्ने अर्थात् जरिवाना तिर्नुपर्ने कानुनी प्रणाली नै विकसित भइरहेछ। हामी भने परम्परागत मूल्य पनि गुमाउँदै आधुनिक अनुशासन पनि नसिक्ने दोसाँधमा छौँ। यो आफैमा संवेदनशील विषय हो। जब हामी थालमा खाना जुठो छोडेर फाल्छौँ, त्यो केवल एउटा व्यक्तिगत निर्णय मात्रै होइन, त्यो एउटा अदृश्य सामाजिक र पर्यावरणीय अपराध नै हो। किनकि अन्नको एउटा दाना हाम्रो थालसम्म आइपुग्न लामो समय, किसानको रगत पसिना, प्रकृतिको अमूल्य पानी, जमिनको उर्वरता, इन्धन इत्यादिको खर्च भएको हुन्छ। संसारमा एकातिर झन्डै 80 करोड मानिसहरू, 1 अर्ब जति मानिसहरू आजको रात पनि भोकै सुत्न बाध्य छन् भने अर्कोतिर हामीले फालेको खानेकुरा सडेर निस्किने मिथेन ग्यासले जलवायु परिवर्तनमा समेत असर गरिरहेछ। खाना फाल्नु भनेको सोझै प्रकृतिको शोषण पनि हो, भोकाएहरूकाहरूको अधिकारमाथिको प्रहार पनि हो। यो सङ्कटबाट बाहिर आउन समाजमा खाद्य संवेदनशीलताको सशक्त विकास गर्नुपर्छ। त्यसका लागि घरायसी तहदेखि नै उत्पादक उपभोक्तासम्म सबैले तत्कालै असल संस्कारको स्थापना गर्नुपर्छ। पहिलो त घर नै अनुशासनको पाठशाला हो, घरबाटै परिवर्तनको थालनी हुनुपर्छ। मापन गरेर पकाउने अभ्यास थालमा सुरुमै धेरै खानेकुरा नपस्किने, त्यस्तै बचेको खानाको रचनात्मक प्रयोग गर्ने, भनौँ न रहेको कुरालाई फेरि कुनै अर्को कन्भर्ट गरेर अर्को खानेकुरा बनाउने। यहाँनिर जापानको मोटेनाई भन्ने दर्शन जोड्न उपयुक्त हुन्छ। जापानमा मोटेनाई भन्ने शब्द प्रयोग गरिन्छ, जसको अर्थ हुन्छ कुनै पनि प्राकृतिक स्रोतलाई त्यसको पूर्ण उपयोग नगरी खेर फाल्दा। जापानी परिवारमा सागको डाँठ वा मुलाको पात समेत फ्याँकिँदैन, त्यसलाई सुकाएर वा अचार बनाएर प्रयोग गरिन्छ। मोटेनाई दर्शन। त्यस्तै व्यावसायिक क्षेत्रहरू खाद्यान्न अत्याधिक खेर जाने ठाउँहरू हुन्। यहाँ नीतिगत र व्यवस्थापकीय परिवर्तन एकदमै आवश्यक छ। मेनुमा साइजको विकल्प दिनुपर्छ, फ्लेक्जिबल साइजिङ विदेशतिर यस्तो बढी पाइन्छ। रेस्टुरेन्टहरूले खानाको हाफ र फुल पोर्सनको विकल्प दिनुपर्छ। हाम्रोमा हाफ खानेकुरा अर्डर गर्दाखेरि लाज मान्ने जस्तो, रेस्टुरेन्टले पनि त्यति इन्टरटेन नगर्ने जस्तो पाइन्छ। धेरै नखाने ग्राहकले सानो पोर्सन रोज्न पाउँदा खाना जोगिन्छ, यो सबैका लागि हितकर हुन्छ। त्यस्तै मेनुमा पोषण र क्यालोरीको विवरण राख्न सक्दा त्यो निकै राम्रो हुन्छ। जुठो छोडे जरिवाना लगाउने, विशेष गरी बुफे रेस्टुरेन्टहरूमा यस्तो व्यवस्था गरिनुपर्छ। एक खालको डगी ब्याग संस्कृति भनेर चर्चित छ विश्वभर। डगी ब्याग संस्कृतिले ग्राहकले खाएर छोडेको सफा खानालाई लाज नमानी घर लैजान रेस्टुरेन्ट आफैले आकर्षक डगी ब्याग उपलब्ध गराएर प्रोत्साहन गर्ने, प्रोपर प्याकेजिङको खाना खाँदा नसक्ने जस्तो अवस्था आयो भने त्यसलाई सफा तरिकाले प्याकेजिङ गरेर लग्न मिल्ने डगी ब्याग संस्कार पनि विकास गर्नुपर्छ। अर्को उत्कृष्ट अभ्यास युरोपको Too Good To Go app र फुड ब्याङ्क जस्तो अवधारणा। युरोपमा रेस्टुरेन्ट वा बेकरीहरूमा दिनभरि बचेका तर खान योग्य सफा खानेकुराहरू बेलुका 70% सम्मको छुटमा मोबाइल एप मार्फत उपभोक्तालाई बेचिन्छ, टु गुड टु गो जस्तो एप मार्फत। नेपालमा पनि विवाह र पार्टी प्यालेसको बचेको सफा खाना सङ्कलन गरेर तुरुन्तै अनाथालय, सडक आश्रित नागरिकलाई या त्यसै गरी बिक्री गर्ने संस्कार बनाउन सकियो भने त्यो पनि अमेजिङ इनोभेसन हुन्छ। त्यस्तै प्रविधि र प्रशोधनको सम्बन्धमा पनि सुधार आवश्यक छ। खेतदेखि, उत्पादकदेखि उपभोक्ताको हातसम्म पुग्दा खानेकुरा ढुवानी भण्डारणका कारणले नष्ट हुने हुँदा कोल्ड स्टोरेजको राम्रो प्रयोग, हाम्रोमा स्थानीय स्तरमै कोल्ड स्टोरहरूको विस्तार भइरहेको सम्बन्धमा कोल्ड स्टोरको प्रयोगमा सेयरिङको कल्चर विकास गर्ने। त्यस्तै गरेर अग्ली फुडको बजार र मूल्य अभिवृद्धि भन्छ, अग्ली फुड भन्छ, आकार नमिलेका, अलि बाङ्गोटिङ्गो देखिएका तर ताजा रहेका तरकारी फलफुलहरूलाई अग्ली बट टेस्टी भन्दै धेरै सस्तो मूल्यमा बेच्ने अभियान ल्याउने, बढी भएका टमाटरबाट केचप, ससहरू, मुलाहरू दुधै हामीले उत्पादन भएको बजारमा बाटोमा फाल्नेसम्मको पाइन्छ, त्यसबाट अरू भ्यालु एडिसन गरेर नयाँ प्रडक्टहरू बनाउने जस्ता कुराहरूलाई एउटा संस्कार, सभ्यता, संस्कृतिको रूपमा अगाडि ल्याउनुपर्छ। त्यस्तै महत्त्वपूर्ण हुन्छ उपभोक्ताको रूपमा हाम्रो दैनिक बानी को कुरा। भोज भतेरको तडक भडक बन्द गर्न जरुरी छ। धेरै थरी परिकार होइन, परिकार थोरै तर गुणस्तरीय र पोसिलो परिकारमा जोड गर्नुपर्छ। भोजमा जाँदा आफ्नो थालमा थोरै थोरै मात्रै खानेकुरा थप्दै खाने बानी बसाल्नुपर्छ। यति सामान्य देखिने कुराले ठुलो इनोभेसन दिन सक्ने ताकत राख्छ। त्यस्तै क्यालोरी र खाद्य संवेदनशीलताको कुरा, कोरिया जस्तो देशमा हरेक चिज खाइरहँदाखेरि यसले मलाई कति दिन्छ क्यालोरी, यसबाट मैले के पाउँछु भनेर बुझेर खाने अभ्यास त्यहाँ एकदमै कमन हो। त्यसैले यस्ता कुरा हामीले सिक्न जरुरी छ। त्यस्तै दैनिक रूपमा हामीलाई चाहिने 2000 देखि 2500 सम्म किलो क्यालोरी शक्ति प्रतिदिन एउटा वयस्कका लागि चाहिने हो। यस्ता कुरा मेन्टेन हुने गरेर हामीले खानेकुरा खान जरुरी छ। हामी 21औं शताब्दीमा छौँ। हामी आफूलाई सुशिक्षित, सभ्य, आधुनिक भन्छौँ, तर यही आधुनिक संसारको अँधेरो पाटो हो हाम्रो विलासिकता, हाम्रो इग्नोरेन्सका कारण खानेकुराको वेस्ट र इम्प्रोपर प्रयोग। एकातिर गरिबी अभावका कारण धेरै मानिसहरू, अहिले भनिहालेँ 1 अर्ब जति मानिसहरू दैनिक भोकै छटपटाइरहेछन् भने अर्कोतर्फ फुडको क्षति उत्तिकै छ। हामीलाई लाग्न सक्छ मैले थालमा अलिकति खाना छोड्दैमा के नै बिग्रिन सक्छ, तर संयुक्त राष्ट्र सङ्घको युनाइटेड नेसन्स फुड प्रोग्रामकै फुड वेस्ट इन्डेक्स रिपोर्टले के भन्छ भने विश्वभर उपभोक्ता तहमा, त्यो भनेको हाम्रा घर, तारे होटल, रेस्टुरेन्ट, रिटेल बजारमा मात्रै 1 अर्ब टन, त्यो भनेको 100 करोड मेट्रिक टनभन्दा बढी खाना सिधै टोकरीमा फालिन्छ, लस्ट हुन्छ दैनिक।
वार्षिक।
यसलाई व्यवहारिक रूपमा हेऱ्यो भने यदि यस्तो खालको लसलाई हामीले एकै ठाउँमा थुपार्ने हो भने यो संसारकै अग्लो शिखर सगरमाथा भन्दा पनि ठुलो र वजनदार फोहोरको पहाड हुन्छ खानेकुराको लसको। यसलाई प्रति सेकेन्डमा ट्रान्सलेट गरेर हेऱ्यो भने पनि प्रत्येक सेकेन्डमै हजारौँ किलो ग्राम यस प्रकार खानेकुरा लस भइरहेछ। अर्कोतर्फ भोकमरीको यथार्थता हामीसँग भनौँ विकराल छ। संयुक्त राष्ट्र सङ्घकै एफएओको the state of food security and nutrition in the वर्ल्डको हालैको प्रतिवेदन अनुसार विश्वभरका यी मानिसहरू जो क्रोनिक रूपमा भोकमरीको चपेटामा छन्, करिब करिब 1 अर्ब मानिसहरू, यदि यसमा मध्यमदेखि गम्भीर खाद्य असुरक्षा भएका, अर्थात् भोलि छाक टर्छ कि टर्दैन भन्ने सुनिश्चित नभएका मानिसहरूलाई जोड्ने हो भने त त्यो 2.5 अरब जति पुग्न आउँछ। त्यो भनेको त विश्वको जनसङ्ख्याको 30% भन्दा पनि बढी हो। हेरौँ त कति ठुलो विडम्बना रहेछ। कतै खाना धेरै भएर कुहिया छ भने कतै खानै नपाएर मानिस कुहिँदैछन्। यति पेचिलो समस्याको समाधान उत्पादनमा जोड दिएर मात्रै होइन, भइरहेको उत्पादनको बर्बादी रोकेर सेयरिङको सन्तुलन मिलाए मात्रै पुग्छ।
पुनः दोहोर्याउँ, एक ठाउँको अतिरिक्त सरप्लस खानेकुरालाई अर्को ठाउँको अभाव स्कार्सिटीसँग प्रविधि, करुणा र संस्कारको माध्यमबाट जोड्ने यस्तो अभियानको थालनी सरकारको नीति, होटल व्यवसायीहरूको इमान्दार प्रयास, उपभोक्ताको रूपमा हाम्रो व्यक्तिगत अनुशासनबाट मात्रै सम्भव छ, जसले विश्वव्यापी रूपमा लिइएको शून्य भोकमरीको लक्ष्य हासिल हुन ठुलो योगदान गर्नेछ।